आदरणीय गुरुबा गुरुआमा, सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ? प्रभुलाई धन्यवाद भएको होस्। अनि आज म पहिलो वचनमा जानुभन्दा पहिला आज यहाँ विवाहित चाहिँ कतिजना हुनुहुन्छ हाम्रो दिदीबहिनीहरूबाट? धेरै नै हुनुहुँदो रहेछ। परमेश्वरलाई महिमा, हालेलुया। दाजुभाइहरूबाट कतिजना हुनुहुन्छ? हालेलुया। परिवार चाहिँ आज साँच्चै नै परमेश्वरले हामीलाई जोड्नु भएको परिवार, परमेश्वरले हामीलाई अनि उहाँसँग बस्नको लागि हामीलाई आज परमेश्वरले हामीलाई परिवार दिनुभएको छ। हामी एक्लो थियौँ है, आज परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुभएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँनिर जब आजको विषय चाहिँ छ परिवार बिनाको मण्डली। परिवार बिना चाहिँ मण्डली सक्रिय हुन सक्दैन। हालेलुया। परिवार बिना मण्डली सक्रिय हुन सक्दैन। परिवारभित्र पनि एउटा परिवार आज जो परिवारमा चाहिँ नि जो चाहिँ छोरा छोरी है, आमा बाउ, अझै हजुरआमा, अझै जिजु आमा जिजु बाउहरू हुँदै गर्दाखेरि त्यो घर एकदमै सुन्दर हुन्छ के है, एकदमै सुन्दर हुन्छ। सबैजना एकै ठाउँमा मिलेर बस्दाखेरि त झनै त्यहाँनिर एकदमै राम्रो रमाइलो हुन्छ। परमेश्वरले तपाईँ र मलाई आज यो कुवेतको देशमा आएर पनि हामी यहाँ परिवारभित्र छौँ। हालेलुया। कतिजना हुनुहुन्न होला है, कतिजना परिवार छोडेर नेपालमा छोडेर आउनुभएको छ भने कतिजना आज यहीँ नै परिवारहरू छन्, आज छोराछोरी यहीँ नै आज हुर्किँदैछन्, बढ्दैछन् है। आज परमेश्वरलाई महिमा भएको होस्। आज परिवारभित्र हामी छौँ। हालेलुया। हामी चाहिँ को हो त? परमेश्वरको परिवारहरू। हालेलुया। परमेश्वरले हामीलाई आफ्नो परिवार बनाउनु भएको छ। जब आदम र हावालाई बनाउँदै गर्दाखेरि नि उहाँले के गर्नुभयो त? जो चाहिँ आदम र हावासँग सङ्गति गर्न आउनुहुन्थ्यो, परमेश्वरले के आफ्नो परिवार बनाउनु भएको छ। हालेलुया। तपाईँ र मसँग हाम्रो परिवारभित्र नि परमेश्वर सङ्गति गर्न आउनुहुन्छ। साँच्चै नै के हामीले परमेश्वरको लागि सङ्गति गर्नलाई ढोका खोलिदिएका छौँ? साँच्चै नै परमेश्वरले हाम्रो परिवारलाई चाहिँ आज जो चाहिँ दिनदिनै त्यो सङ्गति दिइरहनु भएको छ? हामी आफैले बुझ्नुपर्ने कुराहरू छ। हालेलुया। परिवार चाहिँ के हो त? राष्ट्रको सभ्यता नुन हो। परिवार चाहिँ यस्तो खालको कुरा हो कि परिवार बिना चाहिँ देश पनि चल्दैन, राष्ट्र पनि चल्दैन। त्यो राष्ट्र चलाउन पनि त्यहाँनिर त्यो राष्ट्र आज चलाउन पनि त्यहाँ श्रीमतीको त्यति नै हात हुन्छ, श्रीमानको त छँदैछ। श्रीमान त अब त्यहाँनिर अब एउटा देश चलाउने व्यक्ति हुँदछ भने एउटा श्रीमती पनि देश चलाइराखेका छन्। आज यो चाहिँ अरू भन्दाखेरि पनि क्रिस्चियन परिवार चाहिँ के हो त? राष्ट्रको सभ्यता नुन हो। हालेलुया। आज क्रिस्चियन परिवार जो इसाई परिवार चाहिँ मेन एउटा आज भूमिका खेलेको हुन्छ त्यो परिवारले। त्यो परिवारमा चाहिँ आज परमेश्वरको राज्यको घोषणा गरिराखेको हुन्छ। अनि त्यो परिवारले चाहिँ परमेश्वरको त्यो महिमालाई चाहिँ आज त्यहाँनिर जसरी आज प्रकट गरिराखेको हुन्छ। हालेलुया। परमेश्वरको परिवार चाहिँ त्यो हो आज जो हामी परमेश्वरको उपस्थितिभित्र छौँ। हालेलुया। तपाईँमा चाहिँ परमेश्वरको उपस्थितिभित्र आज हुनुपर्दछ। आज परिवारमा चाहिँ आमा बुबा आज जो चाहिँ के हुन्छ अरे ख्रीष्टको प्रेमले बाँडिएको हुन्छ। परिवारभित्र चाहिँ के हुन्छ त? आज आमा बाबा छोरा छोरी नाति नातिना सबैलाई चाहिँ के गरेको हुन्छ त? ख्रीष्टको प्रेमले बाँधेको हुन्छ। त्यहाँ ख्रीष्टको प्रेमभित्र हामी रहेको हुन्छौँ। हालेलुया। जोसँग चाहिँ ख्रीष्टको प्रेम त्यहाँनिर भित्र छ त्यहाँ चाहिँ खुसी शान्ति हुँदछ। त्यो परिवार चाहिँ सुखी परिवार हुन्छ। त्यो परिवारमा चाहिँ मान्छेले देख्दाखेरि पनि एकदमै आशिषमय आज परिवार देखिराखेको हुन्छ। त्यो परिवार देख्दै गर्दाखेरि उनीहरू पनि छक्क पर्दछन् कि होइन यो परिवार के कस्तो आशिषमय परिवार है। त्यो परिवारलाई चाहिँ परमेश्वरले अझै आशिष दिनुहुन्छ। हालेलुया। परमेश्वरले चाहिँ तपाईँ र मलाई आज आशिष आज दिनुहुन्छ। यदि हामी इमान्दारिता छौँ भने, आज साँच्चै नै परमेश्वरको उपस्थितिभित्र आज हामी छौँ भनेदेखि। जब यहाँनिर हामी आज देख्छौँ भने चाहिँ परमेश्वरको वचनबाट चाहिँ यहाँ जसरी आफ्ना छोराछोरीहरूलाई सिकाउने काम हुन्छ, होइन, आफ्नो छोराछोरीलाई परमेश्वरको बाटोमा डोर्याउने कामहरू हुन्छ। अनि जब आफ्ना आज छोराछोरीहरू परमेश्वरको बाटोमा हिँड्दै गर्दाखेरि आज त्यहाँनिर जसरी हाम्रा छर छिमेकीहरू, हाम्रा टोल समाजहरूले हाम्रा नानीहरूलाई हेर्दछ, हाम्रा आज परिवार, हाम्रा श्रीमान श्रीमतीलाई हेर्दछ, अनि त्यहाँनिर चाहिँ के हुँदछ, उनीहरूले एउटा भिन्नता देख्दछन्। त्यो भिन्नता चाहिँ के रहेछ त? परमेश्वरको प्रेम त्यहाँ छ। हालेलुया। त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ, त्यो भिन्नता त छ, अनि त्यहाँ चाहिँ एउटा नम्रता छ, त्यहाँ चाहिँ एउटा शान्ति, त्यहाँ खुसी, अनि त्यहाँ रमाहट छ। अनि त्यो चाहिँ त्यहाँ चाहिँ परमेश्वरको आशिष भोगिराखेको हुन्छ। हालेलुया। अनि त्यो उनीहरूले पनि अनुभव गर्छन्, साँच्चै नै यो चाहिँ कस्तो आशिष परिवार है। आज कति परिवारमा लडाइँ झगडा, दिन रातको झगडा है, श्रीमान एकपट्टि छ, श्रीमती एकपट्टि छ, अनि आफ्नै आफ्नै खुसीमा, आफ्नै आफ्नै दुनियाँमा है। आज यो चाहिँ एउटा विरक्त लाग्दो कुराहरू हो। परमेश्वर पनि विरक्तिनु हुन्छ कि त्यो कुरा देख्दै गर्दा। श्रीमान श्रीमती चाहिँ भनेको चाहिँ आज एउटा पाङ्रा हो है। श्रीमान श्रीमती भनेको चाहिँ एउटा पाङ्रा हो, जो चाहिँ के भन्छ त, आज श्रीमानलाई श्रीमती नभई हुँदैन, श्रीमतीलाई पनि श्रीमान आज नभइकन हुँदैन। कारण किनभने त्यो चाहिँ एक अर्काको सहयोगी हो। यसमा चाहिँ परमेश्वरले आशिष दिनुभएको छ। अनि यो चाहिँ परमेश्वरले जोडेको कुराहरू। हालेलुया। आज परमेश्वरले कि छोरा मान्छे एक्लै बस्ने नै हो भनेदेखि छोरी मान्छे किन बनाउनु पर्थ्यो र? परमेश्वरले देख्नुभयो सबै जनावरहरूको आज जोडी जोडी छ है, पानी मुनि पानी माथि, अनि उड्नेदेखि लिएर सबै कुराको चाहिँ जोडी देख्नुभयो। तर मान्छेको चाहिँ एक्लै। ऊ त्यहाँनिर आदम चाहिँ जनावरसँग हिँड्दै गरेर चित्त बुझाएको, त्यही जनावरसँग बोल्दै, त्यही जनावरसँग अझ त्यहाँ के भन्छ सहभागिता गरेको कुराहरू देखिन्छ। परमेश्वरले देख्नुभयो उसलाई सुहाउँदो जोडी चाहिँ त्यहाँ मिलेन, त्यहाँ देख्नु भएन। परमेश्वरले के गर्नुभयो त? उहाँले चाहिँ मानिस चाहिँ एक्लो रहन सक्दैन भन्नुभयो। उहाँले मानिस एक्लो रहन सक्दैन, उसलाई सुहाउँदो एउटा सहयोगी म बनाएर दिनेछु भनेर उहाँले के गर्नुभयो त? आदमलाई मस्त निद्रामा पार्दै गर्दाखेरि आदमको करङबाट जो चाहिँ एउटा करङ निकालेर चाहिँ मासु भरेर एउटा सुन्दर एउटा स्त्री आदमकोमा ल्याउनु भयो। आदमकोमा लग्दै गर्दाखेरि आदमले के भन्नुभयो? यो त मेरो हार्टको हार्ट, मासुको मासु हो। हालेलुया, परमेश्वरलाई महिमा होस्। आज जसरी आज त्यो चाहिँ उसको सहयोगीको लागि। अनि उनीहरू चाहिँ के गर्थे त? खेल्दै हिँड्दै गर्थे, बगैँचामा घुम्थे। त्यो दुईजना त्यो सुन्दरता देख्दा परमेश्वर साह्रै खुसी हुनुहुन्थ्यो है, परमेश्वर साह्रै खुसी हुनुहुन्थ्यो। आज साँच्ची नै आज हाम्रो परिवारमा परमेश्वरले अझै त्यो आशिष दिनुहुन्छ। उनीहरूको त्यो अनाज्ञाकारिताले परमेश्वरको उपस्थितिबाट भाग्नु पर्यो। आज कतै तपाईँ र मेरो परिवार पनि आज अनाज्ञाकारिता त भएको छैन। परमेश्वर तपाईँ र मेरो जीवनबाट आज परिवारबाट आज हाम्रो छोराछोरीको जीवनबाट आज कतै आज परमेश्वर टाढिनु त भएको छैन। कतै आज हामीलाई चाहिँ एक्लै त छोड्नु भएको छैन। अनि त्यो एक्लै भएको परिवार चाहिँ के हुन्छ? छटपट्ट हुन्छ। अनि त्यहाँ चाहिँ के हुन्छ? शान्ति हुँदैन, त्यहाँ आशिष हुँदैन, त्यहाँ पीडा हुन्छ, छटपटी हुन्छ, चिन्ता हुन्छ। त्यहाँनिर त्यो परिवार एउटा चाहिँ त्यहाँ आज भड्केको छ, अर्कोलाई सम्हाल अर्को भड्केको छ, अनि त्यहाँनिर चाहिँ आशिष हुँदैन। प्रिय, परमेश्वरको प्रेममा जब तपाईँ र म रहन्छौँ नि, अनि त्यहाँ चाहिँ आशिष हुन्छ। आज परमेश्वरले तपाईँ आज श्रीमतीलाई चाहिँ आज जसरी एउटा भूमिका दिनुभएको छ, श्रीमानलाई झनै ठुलो भूमिका दिनुभएको छ। आज श्रीमान चाहिँ आज सबै आज घरको मूली हो, घरलाई सम्हाल्नु पर्ने हुन्छ है, समाजलाई सम्हाल्नु पर्ने हुन्छ। उसले खाजा जागिर गर्नु पर्यो, घर परिवारलाई हेर्नु पर्यो। त्यहाँ धेरै ठुलो भूमिका छ बाउको। एउटा बाउ नै एउटा आज जो चाहिँ घरको शिर हो बाउ चाहिँ, एउटा बाउ एउटा सही ठाउँमा छैन भने त्यो परिवार लाथलिङ्ग हुन्छ प्रिय। आज त्यो बाउले चाहिँ सही प्रकारले आफ्नो परिवारमा भूमिका खेलेको छैन भनेदेखि त्यो परिवार लाथलिङ्ग हुन्छ है, त्यो परिवारमा शान्ति कहिले हुँदैन। त्यो बाउको त्यो भूमिका आज ख्रिस्टमा रहेर आज पुरा गर्नुपर्ने हुन्छ। हालेलुया। जब तपाईँ र म आज ख्रिस्टमा छैनौँ भने हामी जतिसुकै गरे तापनि एक तपाईँ र मबाट। हालेलुया। आज जसरी यहाँनिर आज परमेश्वरले आदमलाई जब बगैँचाबाट निकाल्दै गर्दाखेरि तैँले चाहिँ के गर्ने, रगत र पसिना बगाएर मिहिनेतसँग तैँले आफ्नो परिवारलाई पाल्नेछस् अनि खानेछस्। आज स्त्रीलाई पनि त्यही किसिमको सजाय उहाँले दिनुभयो जो चाहिँ सुत्केरी। आज म यहाँनिर दाजुभाइ अनि दिदीबहिनी आज श्रीमान श्रीमतीको बिचको बारेमा म वचन बोल्दैछु, तर हाम्रो समय चाहिँ गइराखेको छ, म छोटकरीमा जानेछु। अनि यो परिवार चाहिँ के हुँदो रहेछ त, यहाँनिर चाहिँ जुन चाहिँ यो परिवार चाहिँ मुख्य व्यक्ति आज ख्रीष्टमा चाहिँ आज जो चाहिँ मुख्य आज व्यक्ति चाहिँ को हुनुहुँदो रहेछ त्यो परिवारभित्र चाहिँ हाम्रो ख्रीष्ट प्रभु येशू हुनुहुन्छ। हालेलुया। हाम्रो प्रभु येशू हाम्रो परिवारभित्र चाहिँ मुख्य व्यक्ति हुनुहुन्छ उहाँ। जब आज उहाँलाई त्यो स्थान हामीले दिनुपर्ने हुन्छ, उहाँको आज परिवार मिलेर है बिहान बेलुका कतिखेर समय हुन्छ हामी चाहिँ प्रार्थना आराधना त्यो परिवारभित्र हुन्छ नि, त्यो जस्तो सुखी परिवार काहीँ पनि हुँदैन। परमेश्वरले यति मन पराउनुहुन्छ त्यो परिवारलाई, त्यो चाहिँ हर समय परिवार मिलेर आराधना गरेको परमेश्वर चाहनुहुन्छ। हाम्रो पाप सेवकाई पनि परिवारबाट नै सुरु हुन्छ। यदि हामी बाहिर चाहिँ अझ एकदमै राम्रो प्रकारले हिँडिराखेको छ, मण्डली आउँछौँ, आराधना गर्छौँ, अनि मण्डलीमा हामी आज ठुलो ठुलो आज कामहरू पनि हामी गर्छौँ होइन, मण्डलीलाई सघाउँछौँ, हामी मान्छेहरूसँग लुटुक्कै हुन्छौँ। घरमा त आज पिरो र पिरो, त्यो खोर्सानी भन्दा पनि पिरो हुन्छ भने त्यो तितो करेलो जस्तो हुन्छ। घर परिवारभित्र चाहिँ मिलाप छैन, आज परिवारतिर सल्लाह आज केही छैन। अनि त्यो चाहिँ आज परिवार चाहिँ यस्तो खालको दुखी परिवार हो। परमेश्वरको उपस्थिति त्यहाँ छैन प्रिय। आज जहाँ चाहिँ परमेश्वरको महिमा हुन्छ नि त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। हालेलुया। जब परमेश्वरको वचनले भन्दछ दुई कि तिनजना भएर मेरो नाममा जब भेला हुन्छौ नि म तिमीहरूको साथमा हुनेछु। हालेलुया। जब तपाईँले मैले किन दुई र तिन भन्नुभयो, किन एक्लै भन्नु भएन परमेश्वरले? एक्लो त छँदैछ, परमेश्वरसँगको सम्बन्ध त छँदैछ, हाम्रो व्यक्तिगत प्रार्थना त प्रभुसँग छँदैछ, तर हाम्रो पारिवारिक आज आराधना महिमा परमेश्वरलाई दिनुपर्दछ। हालेलुया। आज एउटा एकोपट्टि फर्केको छ, एउटा फोनमा व्यस्त छ, अर्को फोनमा व्यस्त छ, अर्को टिकटकमा व्यस्त छ, अर्को के भन्छ ज्ञानमा व्यस्त छ। होइन त्यो कुराहरू, त्यस कुराले चाहिँ परमेश्वरले आशिष हाम्रो जीवनमा दिनुहुन्न प्रिय। त्यो आशिष पाउनको लागि हामी परमेश्वरको उपस्थितिभित्र रहनुपर्छ। हालेलुया। अनि मात्रै हाम्रो जीवनमा परमेश्वरले आज सबै कुराले भर्नुहुन्छ। आज तपाईँ र म चाहिँ आज यो देखाउटी मात्रै होइन, आज हामी त्यो परिवारमा चाहिँ आज एउटा श्रीमानले कति भूमिका खेलेको छ, आज श्रीमतीले कति भूमिका खेलेको छ, श्रीमतीले चाहिँ आज जसरी आफ्नो श्रीमानलाई कतिको सहयोग गरेको छ, श्रीमानले आफ्नो श्रीमतीलाई कतिको सहयोग गरेको छ, काम काजमा हरेक कुरामा एउटा सहयोगी थियो। त्यो सहयोगी चाहिँ के हो त? सहयोगी चाहिँ के को लागि हो त? एउटा श्रीमानले एउटा श्रीमती पाउनु आज उसको लागि चाहिँ एउटा ठुलो एउटा आशिषको कुरा हो। श्रीमतीले श्रीमान पाउनु त्यो पनि ठुलो कुरा, आशिषको कुरा हो। हालेलुया। अनि एकअर्कामा जोडेर आज जसरी परिवार बन्छ, परिवारबाट आज समाज बन्छ, समाजबाट राष्ट्र बन्छ। हालेलुया। आज मण्डलीमा श्रीमान श्रीमतीको भूमिका, छोराछोरीको भूमिका, हाम्रा जवान छोराछोरीले आज परमेश्वरको महिमा आज गरिराखेका छन् यहाँ है। हाम्रा जवान छोराछोरीहरूले आज यहाँनिर जसरी आराधना गर्दै हुनु गर्दाखेरि यहाँ परमेश्वरको महिमा चाहिँ यहाँ बगिराखेको थियो। हालेलुया। आज जवान छोराछोरीहरू आज मण्डलीमा त्यति नै आज आवश्यकता छ। आज श्रीमान श्रीमती एउटा आमाहरूको ठुलो भूमिका छ मण्डलीको लागि। आमाहरू चाहिँ आज जसरी मण्डलीको लागि धेरै प्रार्थना गर्ने आमाहरू हुनुहुन्छ, आज मण्डलीको लागि चाहिँ कति प्रार्थना गर्छ। आज कुवेतमा भएको कुवेत नेपाली मण्डलीका आमाहरूलाई आज प्रश्न छ, आज कति प्रार्थना गर्नुहुन्छ? आज हाम्रा कुवेतमा भएका हाम्रा जति पनि बाउहरू छन्, आज हाम्रो देशको लागि, हाम्रा जातिको लागि, हाम्रा परिवारको लागि, हाम्रा छोराछोरीको लागि हामी कति प्रार्थना गर्दछौँ? आज प्रार्थनाले चाहिँ सबै कुराहरू, राष्ट्र चाहिँ परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ, आज समाज परिवर्तन हुन्छ। आज हाम्रो हरेक आज त्यो अवस्थाहरूबाट चाहिँ हामी विजेतातिर जान्छौँ। हालेलुया। प्रार्थना चाहिँ त्यो शक्तिशाली हो। त्यो प्रार्थनाले चाहिँ हरेक बन्धनहरू तोडिन आज चर्चमा आएर एकछिन आराधना गरेर हुँदैन प्रिय हो। हामी प्रार्थना कति गर्छौँ, प्रार्थना कति गर्छौँ? 5 मिनट 10 मिनट हुनसक्छ, अब हामीलाई त्यो टाइम छैन होला, तर पनि हामी परमेश्वरलाई भएको समय चाहिँ परमेश्वरलाई नै दिनुपर्छ। हालेलुया। संसारमा हामीले के गर्नु छैन यहाँनिर, यो गर्नु त्यो गर्नु, हामी जति जिउनु हामी आफ्नो लागि जिइसक्यौँ, अबको जिउने भनेको चाहिँ परमेश्वरको लागि। हालेलुया। अब जिउने चाहिँ परमेश्वरको लागि, त्यो समय छैन। अब तपाईँ मैले त्यो गर्छु। अब यहाँ बहिनीले भन्दै हुनुहुन्थ्यो, मैले यहाँनिर यत्रो वर्ष भयो प्रभुलाई पाएको, तर मैले काम गर्न सकेको छैन, अब चाहिँ म गर्छु भन्नुभएको छ। जुन चाहिँ उहाँलाई परमेश्वरले दर्शन दिनुभयो, अब चाहिँ म पुरा गर्नेछु भन्दै हुनुहुन्छ। आज तपाईँ र मलाई परमेश्वरले त्यही भन्दै हुनुहुन्छ। हालेलुया। आज हाम्रो खुसीलाई मात्रै होइन, अब परमेश्वर के चाहनुहुन्छ तपाईँ र मेरो जीवनबाट? परमेश्वर के चाहनुहुन्छ आज उहाँलाई चाहिँ तपाईँ र मैले दिनुपर्ने कुराहरू हुन्छ। जब इसाई परिवारमा परमेश्वरको आज डर मान्ने बाबा आमाहरू, आज छोराछोरीहरू, आज चाहिँ यो चाहिँ परिवार चाहिँ एकदमै एकदमै आशिषमय परिवार हुँदछन् प्रिय। अनि यहाँनिर जब हामी हेर्छौँ भनेदेखि यहाँ बाबाहरू चाहिँ एउटा परमेश्वरको डर हर समय के गर्नुपर्छ, परमेश्वरलाई चाहिँ पहिलो स्थान दिने बाबाहरू हुनुपर्छ। पहिलो स्थान चाहिँ परमेश्वरलाई दिने। परमेश्वरको स्थान कसैले पनि लिन सक्दैन, न त श्रीमतीले, न त अब आमा बाउले, न त कुनै पनि कुराले। त्यो पहिलो स्थान चाहिँ परमेश्वरको हो। त्यो चाहिँ हाम्रो छुट्टै छ है। श्रीमतीलाई दिने माया छुट्टै छ, आमा बाउलाई दिने माया छुट्टै छ, छोराछोरीलाई दिने माया छुट्टै छ, आफ्नो आफ्नो ठाउँमा छ त्यो। तर परमेश्वरको महिमाको लागि चाहिँ हामीले उहाँको स्थान चाहिँ हामी कसैलाई पनि दिन सक्दैनौँ। यो कुरा हामीले याद राख्नुपर्ने कुराहरू हुन्छ है। आज कति आज हामी सेवकाईलाई नै छोडेर आज श्रीमतीले लौ न हौ बुढा आज त घुम्न जाउँ हौ, कति सेवकाई सेवकाई गर्ने हौ, कति चाहिँ मण्डली जाने भयो, अब अर्को हप्ता जाउँला मण्डली, आज चाहिँ घुम्न जाउँ होइन। तपाईँ एक दिन नआउँदै गर्दाखेरि तपाईँले कति आशिष गुमाइराख्नु भएको छ भनेको तपाईँलाई थाहै छैन के। हामी एक एक मिनट पनि त्यो परमेश्वरको आशिषलाई चाहिँ हामीले आज बाई गर्नु हुँदैन, त्यो आशिषलाई चाहिँ हामी थाप्नुपर्छ। परमेश्वरको उपस्थितिभित्र हामी आउनु पर्दछ। त्यो काम त छँदैछ, भोलि गरौँला, अहिले गरौँ, आज बिहानभरि गरौँला। यहाँ 2 घन्टा समय दिन हामीलाई कति गाह्रो छ प्रिय। आज श्रीमानले भन्छ जाउँ भोलि जाउँ, आज चाहिँ घुम्न रेस्टुरेन्टतिर मजाले खानासाना खाउँ घुमौँ है। मण्डली छँदैछ नि त, तर भोलि चाहिँ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न त्यसमा चाहिँ विचार सब गर्नु है। भोलि तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? अनि परमेश्वरको राज्य चाहिँ आइसकेको छ। तपाईँ र म चाहिँ अब एकदमै तयारी हुनुपर्ने कुराहरू जब हामी यहाँनिर हेर्छौँ भनेदेखि नि, हामी हेर्छौँ भनेदेखि उत्पत्तिको पुस्तकमा हामी एउटा वचन हेर्नेछौँ। यहाँनिर उत्पत्तिको पुस्तकमा यहाँनिर अब्राहमको परिवारलाई हामी हेर्दछौँ। अब्राहमको परिवारलाई चाहिँ परमेश्वरले एकदमै आशिष किन दिनुभयो? उसले आफ्नो परिवारको भूमिका एकदम इमान्दारी साथ निभाएको छ। हालेलुया। अब्राहम चाहिँ आज परिवारभित्र चाहिँ त्यति नै इमान्दारी छन्, परमेश्वरप्रतिको आज्ञाकारितामा त्यति नै इमान्दारी, अनि परमेश्वरको आज जो उपस्थितिमा पनि ऊ त्यति नै आज्ञाकारी छन्। विश्वासको पिता पनि भए त्यतिकै भएका छैनन्, उनमा सबै कुरामा एउटा आज्ञाकारिता, एउटा इमान्दारिता छ। तपाईँ र ममा आज त्यो इमान्दारिता हुनुपर्छ। श्रीमान श्रीमतीमा त्यति नै इमान्दारिता हुनुपर्दछ। आजको अहिलेको समयमा यो विश्वास गर्न गाह्रो छ। श्रीमानप्रति चाहिँ आज श्रीमतीले विश्वास गुमाइसकेको छ, श्रीमती आज श्रीमानले श्रीमतीप्रति आज विश्वास गुमाइसकेको छ। अहिलेको आज परिस्थितिमा हेर्दाखेरि एकदमै आज विकृति भइसकेको छ। आज यो एउटाले अर्कालाई धोका दिने कुराहरू, एकले अर्कालाई आज समस्या गराउने कुराहरू धेरै कुराहरू छन् प्रिय। अनि आज परमप्रभु आज स्त्रीसँग लाग्ने र आज परमप्रभु आज पुरुषसँग लाग्ने यहाँ धेरै कुराहरू छ। परिवार भत्केको किन छ? परिवार किन लाथलिङ्ग छ? आज तपाईँ र मैले त्यो आज जुन काम चाहिँ गर्नु नहुने काम चाहिँ गरेर तपाईँको पवित्रता चाहिँ परमेश्वरको एउटा गहना हो। आज तपाईँको पवित्र परमेश्वर चाहनुहुन्छ। हालेलुया। आज तपाईँ र मेरो पवित्र चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि हामी एकअर्कालाई धोका दिइराखेका हुन्छौँ, एकअर्कालाई हामी चाहिँ ढाँटिराखेका हुन्छौँ। आज त्यो कुराले चाहिँ परमेश्वर अझै मन दुखाउनुहुन्छ। आज परमेश्वरलाई खुसी पार्ने काम आज हनोकले गरेको छ। आज हामी हेर्दछौँ भनेदेखि आज जसरी एलियाले परमेश्वरलाई खुसी पार्ने काम गरेको छ, परमेश्वरले चाहनुभएको काम अब्राहमलाई हामी हेर्छौँ। अब्राहम एउटा इमान्दारितामा आज चलेको कुराहरू हामी देख्न सक्दछौँ। जब उत्पत्तिको पुस्तकमा हामी 18:19 हामी हेर्छौँ भनेदेखि नि यहाँ जब यहाँनिर हेर्छौँ भने किनभने त्यसले आफ्ना छोरा छोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पुरा गरी दिनुभयो। के गर्नुभयो अरे? प्रतिज्ञा पुरा गरिदिनुभयो। परमेश्वरले अब्राहमलाई किन छान्नु भएको रहेछ त? उसले आफ्नो घरानालाई परमेश्वरमा डोर्याएको कुरा देखिन्छ त्यहाँ, आफ्नो परिवारलाई परमेश्वरमा डोर्याएको कुरा देखिन्छ। आज त्यहाँनिर एउटा राम्रो भूमिका खेलेको हामी यहाँ देख्न सक्दछौँ। परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ, उहाँ चाहिँ एउटा इमान्दारी त हुनु हो। आज परमेश्वरले परिवार जोड्नु भएको छ। आज हाम्रो एउटा नानीहरू दिनु त परमेश्वरले नानीहरू दिनुहुन्छ, हामी चाहिँ मण्डली आउँदैन, गर्मी हुन्छ नानीलाई पोल्छ भनेर है। अलिकति बिमारी अलिकति टाउको दुख्छ त हामी आउँदैनौँ, तर यो त हस्पिटल हो। जब तपाईँ बिमारी हुनुहुन्छ यहाँ आउनुहोस् त, तपाईँ चङ्गाइ भएर जानुहुन्छ। हालेलुया। परमेश्वरको उपस्थितिमा आउने मान्छे चाहिँ नि सुतिरहँदैन, मनले मान्दैन नि। हामीले गीत गाउँछ त मनले मान्दैन नि है, मनले मान्दैन। परमेश्वरका लागि म गीत नगाई मनले मान्दैन, उहाँको महिमा नगरेसम्म मनले मान्दैन। कसरी सुत्ने, कसरी घुम्ने, मेरो मन त पोल्छ हो, म त एक आज मिनट पनि सक्दिनँ, म एक दिन पनि आज यहाँनिर रेकर्ड छैन म नआएको। परमेश्वरको लागि हामी जे गर्छौँ परमेश्वरको लागि। हालेलुया। हाम्रो लागि त परमेश्वरले गर्नु भइहाल्छ नि, हामीलाई किन चिन्ता गर्नु पर्यो? हामीले सबै कुरा उहाँले गरिदिनुहुन्छ। हालेलुया। सबै कुरा जुटाउने उहाँ नै हुनुहुन्छ। हाम्रो चिन्ता गर्ने, हाम्रो फिक्री गर्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि हामी चाहिँ कसरी प्रभुको महिमा गर्ने, कसरी खुसी पार्ने, त्यो कुरालाई चाहिँ हामीले याद गर्नुपर्ने कुराहरू हुन्छ। बिहानै उठेर आज अब्राहम परमेश्वरलाई भेट गर्न जान्थे। तपाईँ र म गएका छौँ परमेश्वरलाई भेट गर्न? आज श्रीमानको त्यो भूमिका हो। त्यो श्रीमानले एउटा हात उछालेर परमेश्वरको महिमा गर्दै गर्दाखेरि नि परमेश्वर यति खुसी हुनुहुन्छ। हामी त्यो कुराहरूप्रति हामी यादै छैन कि। अनि यहाँनिर अब्राहमलाई परमेश्वरले किन आशिष दिनुभयो त? अब्राहमको आशिष तपाईँ आज ख्रीष्ट येशूमा तपाईँ मैले पाएका छौँ। हालेलुया, हालेलुया। त्यो आशिष हामीले स्याहार्दैछौँ। हामीले त्यो आशिष जो चाहिँ अब्राहमबाट चाहिँ आज बोकेको, आज ख्रीष्ट येशूमा चाहिँ हामीले त्यो आशिष पाएका छौँ। आज ख्रीष्ट येशूमा हामीले विश्वास गरेर हामी अब्राहमसँग पनि जोडिएका छौँ, त्यो आशिषमा जोडिएका छौँ नि त। अनि आज तपाईँ आज बाउहरू, तपाईँको भूमिका कस्तो छ? तपाईँ उराउँ ठोलो भएर हिँड्दै हुनुहुन्छ है? घरमा श्रीमती छ भन्नै पर्ने कुराहरू हुन्छ यो। कतिलाई मन दुख्छ होला, माफ गर्नु है, तर कति कुराहरू चाहिँ भन्नुपर्ने कुराहरू हुन्छ। घरमा श्रीमती छ, पवित्रतामा बस्नुहोस्, त्यो माया श्रीमतीलाई दिनुहोस्। अरूलाई दिने माया श्रीमतीलाई दिनु त कति खुसी हुनुहुन्छ। मेरो श्रीमतीको बयान गरेर साध्य छैन भनेर जब तपाईँ भन्दै गर्दा नि श्रीमती मक्ख पर्छ नि त है। तपाईँले श्रीमतीको आज बढाइ गर्दै गर्दाखेरि नि श्रीमती पनि मक्ख पर्छ अनि उसले पनि आफ्नो श्रीमानको बढाइ गर्दै जान्छ, मेरो श्रीमान यस्तो हुनुहुन्छ, मेरो श्रीमान यस्तो हुनुहुन्छ होइन। सुलेमानले त्यहाँनिर पुरा त्यो के भन्छ लिली फुल जस्तो रे, दारिम जस्तो रे होइन, त्यो एकदमै चर्चा गरेको कुराहरू छ नि। त्यो श्रीमान श्रीमतीको लागि हो, अरू पराई कुराको होइन। त्यहाँ चाहिँ एकदमै आशिष हुन्छ के। हालेलुया। जब श्रीमतीले पनि आफ्नो श्रीमानप्रतिको एउटा जो चाहिँ आदर गर्नुपर्ने, श्रीमानलाई चाहिँ आज श्रीमान चाहिँ के हो रे त? आज जो चाहिँ स्त्रीको शिर, आज शिर चाहिँ श्रीमान हो रे। आज ख्रीष्ट येशू हुनुहुन्छ। हालेलुया। अनि श्रीमतीहरू कतिको आज आफ्नो श्रीमानलाई आदर गरिरहनु भएको छ। मुखै हेर्न मन लागेन, यसको त के गर्नु होला हौ, कता गएर बस्नु है, यस्तो त हुनु हुँदैन है। पहिला चाहिँ त्यो श्रीमान कति राम्रो भयो, आमामामा एकछिन छुट्टिन चाहँदैन है। अनि अहिले पछि पछि हुँदै गएपछि त त्यो श्रीमानलाई हेर्नै मन नलाग्ने के। श्रीमानहरू पनि धेरै त अझै श्रीमानै हुनुहुन्छ होला अझै माथि चाहिँ है, नभन्नु है। हालेलुया, प्रभुलाई महिमा भएको होस्। अनि सबै कुराबाट चाहिँ हाम्रो परमेश्वरलाई नै धन्यवाद भएको छ। हामी चाहिँ उहाँको महिमाको लागि गर्छौँ। आज परमेश्वरको भय मान्ने बाबुहरू आज चाहिँ परमेश्वरले आज खोज्नु भइराखेको छ। हालेलुया। परमेश्वरको भय मान्ने बाबुहरूलाई परमेश्वरले खोजिरहनु भएको छ। आज जसरी हामी बाइबल इतिहासमा देख्छौँ भनेदेखि ती बाबुहरूबाट चाहिँ परमेश्वरले ठुला ठुला कामहरू गर्नुभयो। हालेलुया। आज जो शताब्दीका बाबुहरूलाई परमेश्वरले चलाउन चाहनुहुन्छ, त्यो अचम्मको काम बाबुहरूबाट गर्न चाहनुहुन्छ। अनि त्यही काम हाम्रो आमाहरूबाट, जुन चाहिँ आज देबराले जुन काम आज न्यायकर्ताको कामहरू गरिराखेकी छिन्, आज हाम्रा आमाहरू, हाम्रा आज दिदीबहिनीहरू अगाडि बढ्नुहोस्। अब परमेश्वरको महिमाको लागि अब प्रभु म तपाईँको काम गर्नेछु भनेर अगाडि बढ्नुहोस्। अब आमाहरू अब पछि बसेर होइन, अब चाहिँ अगाडि सर्नुपर्छ। हालेलुया। आमाहरूको भूमिका धेरै छ। अहिले परमेश्वरले चाहिँ आमाहरूलाई यति साह्रो चलाइरहनु भएको छ। परमेश्वरले आमाहरूबाट ठुलो ठुलो कामहरू गर्नुभएको छ। अहिले दाजुभाइहरूभन्दा आमाहरू चाहिँ धेरै अगाडि छन्। आज तपाईँहरू यहाँ कुवेतमा म पैसा कमाउन आएको, आज म मेरो आज आफ्नै छुट्टै आज दुनियाँ छ भनेर होइन, त्यो दुनियाँ चाहिँ परमेश्वरमा बसाल्नुहोस्। तपाईँको दुनियाँ परमेश्वरमा आज बसाल्दै गर्दाखेरि तपाईँको जीवनमा सफलता आउन आज थाल्छ। हालेलुया। परमेश्वरले तपाईँको जीवनमा आशिष दिन थाल्नुहुन्छ। अनि तपाईँमा आज जति कति पीडाहरू होला, कतिको दुःखहरू होला, तर परमेश्वरमा ल्याउनुहोस्। प्रभु म तपाईँको लागि चाहिँ अब जिउँछु। आज मैले जति मेरो लागि म जिएँ प्रभु, मैले जति मेरो खुसीहरू मैले पुरा गरेँ, अब चाहिँ म तपाईँको खुसीको लागि काम गर्नेछु। हालेलुया। आज आमाहरूलाई म यो उत्साह दिन चाहन्छु। आज तपाईँ पछि बस्नुभएको छ भने अब अगाडि आउनुहोस्। अब परमेश्वरको महिमा म गर्नेछु। अब जति म महान आज स्त्री बनेर म चाहिँ खडा हुनेछु। हालेलुया। जब एस्तर रानीलाई तपाईँले हेर्नुहुन्छ, जब त्यहाँनिर आज देबरा चाहिँ आज राष्ट्र चलाउने एउटा महान न्यायकर्ता आज छोरी भएकी छिन्। हालेलुया। साधारण छोरी थिइन् तिनी। आज जसरी हामी हेर्छौँ नि मरियमलाई हामी हेर्छौँ, एउटा महान आज मुक्तिदाताको आमा भएर आज जो भूमिका खेलिन्। हालेलुया। आज तपाईँ आमाहरूमा त्यो आज भूमिका आज ठुलो भूमिका छ। मण्डलीलाई उठाउने भनेको आमाहरू हो, मण्डलीलाई अगाडि बढाउने भने आमाहरू हो। आज आमाहरूले एउटा अगुवाहरूलाई, पास्टरलाई जब प्रार्थना गर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ के हुँदछ, आज त्यहाँ परमेश्वरको शक्ति बोक्न थाल्दछ। हालेलुया। त्यहाँ आश्चर्य कामहरू हुन थाल्दछ, अनि त्यहाँ चङ्गाइको कामहरू, अनि छुटकाराको कामहरू हुन थाल्दछ। अनि पवित्र आत्माले आज उथुल पुथुल भएर परमेश्वरले आश्चर्य काम गर्न थाल्नुहुन्छ। हालेलुया। हाम्रा अगुवाहरूलाई प्रार्थना गर्नुपर्छ। कति गर्छौँ हामी अगुवाहरूको लागि? आज मण्डलीलाई जब आज अर्को हप्ताको लागि, आज त गइगयो, अर्को हप्ताको लागि तपाईँहरू मैले प्रार्थना कति गर्छौँ, विश्वासीहरूको लागि कति गर्छौँ? आज त्यसकारण यहाँनिर जब तपाईँहरू मैले हेर्छौँ भने नि, यहाँनिर व्यवस्थाको पुस्तकमा पनि त्यही आज कुराहरू लेखेको कुराहरू देखिन्छ। अनि यहाँनिर जब हामी हेर्छौँ भनेदेखि हाम्रो समय छैन, तपाईँले यहाँनिर एफिसीको पुस्तकमा पनि हेर्न सक्नुहुन्छ। अनि यहाँनिर यहाँ चाहिँ के भनेको छ त, आमाहरू या श्रीमतीहरू 5:23मा जब हेर्छ भनेदेखि, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। हालेलुया। हामी एकअर्कालाई आदर गर्दै सम्मान गर्दै हामी अगाडि बढ्नुपर्ने कुराहरू हुन्छ। हामी दायाँ बायाँ लागेर होइन, हामी चाहिँ परमेश्वरमा रहेर। हालेलुया। हाम्रा नानीहरूलाई कतिको अनुशासनमा राखेका छौँ, हाम्रा छोराछोरीहरूलाई हामीले कतिको अनुशासन सिकाएका छौँ। त्यहाँ परमेश्वरको वचनद्वारा हामी हाम्रा नानीहरूलाई डोर्याउँदैछौँ। आज आमाहरूको भूमिका हो त्यो, एउटा बाउको भूमिका हो। आज आफ्नो परिवारलाई परमेश्वरको उपस्थितिमा ल्याउने बाउको ठुलो हात हुन्छ। हालेलुया। आज बाउ नै ढलफल भयो भनेदेखि आज के हुन्छ? सबै भाताभुङ्ग हुन्छ। र आमालाई लत्ता छोडेर आफ्नो परिवारलाई आज आफ्नो घर लातालिङ्ग बनाएर हिँड्छ भने आज आमाको अस्तित्व छैन प्रिय। त्यसकारण आफ्नो आफ्नो ठाउँमा परमेश्वरले राख्नु भएको छ। आज त म छोरी हो, मान्छे हो, म केही पनि जान्दिनँ, म केही गर्न सक्दिनँ भनेर तपाईँ भन्दै हुनुहुन्छ। परमेश्वरले गर्नुहुन्छ। हालेलुया। परमेश्वरले गर्नुहुन्छ तपाईँलाई, परमेश्वरले चलाउन चाहनुहुन्छ तपाईँलाई। तपाईँ उठ्नुहोस्, प्रभु म यो काम गर्छु, अब म तपाईँको उपस्थितिमा आउँदछु, तपाईँको उपस्थितिमा म आउँदछु प्रभु। हालेलुया। मलाई तपाईँले युज गर्नुहोस् अब तपाईँको कामको लागि। हालेलुया। कतिजनालाई अन्य भाषा दिनुभएको छ, कतिजनालाई आज अगमवाणीका कुराहरू दिनुभएको छ। परमेश्वरले त आज त्यो दर्शनहरू आज दाजुभाइलाई पनि दिनुहोस्, बोल्न चाहनुहुन्न, बोल्नुहोस्। परमेश्वरको आज आवाजलाई नरोक्नुहोस्। आज दाजुभाइहरू आज संसारको कुरामा होइन, तर परमेश्वरको कुरामा चाहिँ हामी अझै अगाडि बढ्नुपर्छ। त्यहाँ चाहिँ आशिष छ। हालेलुया। आज संसारले त एकछिन तपाईँलाई स्याबास भन्छ, भोलि तपाईँलाई दुःख पर्छ त हेर्ने त हाम्रो परमेश्वर मात्रै हुनुहुन्छ हामीलाई सहायता गर्ने। हालेलुया। कसैले पनि हेर्दैन, हाम्रो दुःख कसैले देख्दैन, अनि हाम्रो परमेश्वरले मात्रै देख्नुहुन्छ। अनि जब यहाँनिर व्यवस्थाको पुस्तकमा हेर्छौँ भनेदेखि यहाँनिर यहाँ के भनेको छ त, जब तर होसियार बस र आफ्नो मनलाई सचेत राख, ताकि तिमीहरूले आँखाले देखेका कुराहरू नबिर्स र ती तिमीहरूको सारा जीवनभरि तिमीहरूको मनदेखि नहटोस्। ती तिमीहरूका छोराछोरीहरू र नाति नातिनाहरूलाई सिकाऊ। के गर अरे? आफ्ना छोराछोरीहरूलाई परमेश्वरको वचनमा डोर्याउनु पर्ने। तपाईँले माया त गर्नुहुन्छ छोराछोरीलाई, म पनि आमा हो, मेरो छोराछोरीलाई मैले जे पनि गरेर मैले छोडिदिन्छु भने आज उसले चाहिँ सही शिक्षा नपाउँदै गर्दा के हुन्छ त? ऊ बिग्रिँदै जान्छ। बाबुआमालाई गर्ने माया ऊ घट्दै जान्छ। ऊ संसारप्रति नै उसको माया, उसको चाहिँ जुन चाहिँ ध्यानहरू अझ खिचिदिएको हुन्छ। न त बाबु र आमाले भनेको कुरा मान्छ है। आज जब तपाईँ आज आमा मेन भनेको चाहिँ बाउको भूमिका, त्यसपछि आमाले आफ्ना छोराछोरीप्रति कस्तो भूमिका खेल्नुपर्ने। आज यहाँ सारालाई हामी हेर्न सक्छौँ। साराले आफ्नो पतिलाई एउटा सम्मान गरेको कुरा देखिन्छ। साराले आफ्नो पतिलाई एउटा आज स्वामी भनेको कुरा देखिन्छ। आज साँच्चै नै त्यो कुरालाई हामी लिन्छौँ भने, यदि साँच्चै नै परमेश्वरको भयमा हामी हिँड्ने आज छोरीहरू छौँ भने हामी साँच्चै नै हामी साराकै छोरीहरू हौँ। हालेलुया, हालेलुया। साराले जुन भूमिका खेलेकी छन् अनि यहाँ मरियमले जुन भूमिका खेलेकी छन्, अनि यहाँनिर जब हामी हेर्छौँ भने आज श्रीमानहरूलाई यहाँ बढेको कुराहरू देखिन्छ। एफिसी 5:25 पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर र जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। कति गर्नुभयो भनेर यहाँ भनेको छ। मैले चाहिँ के राखेको छु, कति गर्नुभयो त भनेर, के कतिसम्म गर्नुभयो त? ख्रीष्टले त आफैलाई मण्डलीको लागि अर्पण गर्नुभएको रहेछ नि त, तपाईँ र मेरो लागि। तर तपाईँ र म चाहिँ ख्रीष्टलाई अनि कति माया गर्छौँ, अनि आफ्नो श्रीमतीलाई चाहिँ कतिसम्म चाहिँ माया गर्छौँ त? यहाँ साध्य छैन कि त्यसको वर्णन गर्न सकिँदैन। ख्रीष्टले हेर्नुहोस् त, मण्डलीको लागि, मण्डलीको तपाईँ र म हो, तपाईँ र मेरो लागि आफैलाई समर्पण गर्नुभयो। आज त्यो समर्पण चाहिँ परमेश्वर चाहनुहुन्छ। हालेलुया। अनि यहाँ म छोटकरीमै जान्छु म यहाँनिर। आज दम्पति जीवनमा चाहिँ एउटा परमेश्वरको इमान्दारिता हुनुपर्छ, या परमेश्वरप्रतिको इमान्दारिता यहाँ हुनुपर्दछ। अनि आफ्नी पत्नीलाई आज सन्तानमा दिनुपर्ने कुराहरू, आफ्नो पत्नीलाई चाहिँ सरसल्लाह दिनुपर्ने, कति आज श्रीमतीहरूले श्रीमानको कुराहरूलाई आज केही जस्तो नगर्ने, आज जो चाहिँ श्रीमतीले आफ्नो श्रीमानको कुरा केही नगर्ने, नगर्ने, के त तेरै इच्छा गर, म मेरै इच्छा गर्छु के होइन। त्यस्तो भयो भने के हुन्छ त? लाथालिङ्ग हुन्छ। जब यहाँ हामी हेर्छौँ नि पहिलो सामुएलको 1:8 तिनका पति एल्कानाले तिनलाई भन्थे, हन्ना तिमी किन रोइरहेकी छौ र केही पनि खाँदैनौ? तिमी किन यति दुखी छौ? के म तिम्रो निम्ति 10जना छोराहरूभन्दा पनि बढ्ता छैन र? एल्कानाले के आफ्नो स्वास्नीलाई हन्नालाई, हन्नाको अवस्था थाहा छ नि तपाईँलाई, हन्ना आज महान अगमवक्ताको आमा बनिन् पछि गएर, हेर्नु त, हालेलुया। आफ्नो श्रीमती रोइराखेको गर्दाखेरि श्रीमानले सन्तान नदिएको कुराहरू देखिन्छ। 10जना छोराभन्दा पनि बढी भनेर भन्नुहुन्छ त्यहाँनिर। आफ्नो श्रीमतीलाई आज कति चाहिँ माया गरेको रहेछ एल्कानाले, है। अनि यहाँनिर आज तपाईँ र म पनि आज एक अर्कालाई माया गर्नुपर्ने, सम्मान गर्नुपर्ने, आफ्नो छोराछोरीलाई आज अनुशासनमा राख्नुपर्ने, हाम्रा नानीहरू, हाम्रा अगुवाहरूको आजको कति आदर गर्ने नानीहरू भएका छन्। हाम्रा नानीहरू कतिको आज पास्टर बाउको आशिष थाप्ने नानीहरू भएका छन्। एउटा पास्टर बाउ भन्ने हाम्रो बाउ हुनुहुन्छ उहाँ आज मण्डलीलाई चलाउनुहुन्छ। मण्डली उहाँ हुनु भएन भने आज यहाँ लाता लिनु हुन्छ। हामी जति नै खोकौँ जेसुकै गरौँ न, तर पनि बाउको स्थान बाउ नै राख्नुपर्छ। बाउको स्थान हामी लिन सक्दैनौँ। हामी जति नै एउटा कति कुराहरूमा हाम्रो हुन्छ होला, तर बाउ बाउको स्थान हुन्छ। हामी कतिको आदर गर्छौँ, जति तपाईँले मैले आदर गर्छौँ, हामी इमान्दारी हुन्छौँ, हामी नम्र बन्छौँ, त्यति नै हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया। जब उत्पत्तिको पुस्तकमा एउटा सबै आज कुरामा आज सङ्गति र सबै कुरामा चाहिँ हामी के गर्छौँ, सहमतिको सरसल्लाह, के आज घर घरायसी सरसल्लाह हुन्छ नि, श्रीमान श्रीमती अब यो गर्ने त्यो गर्ने भन्ने सल्लाहहरू हुन्छ नि त, होइन? त्यो सल्लाह चाहिँ जब श्रीमती आज श्रीमानले श्रीमतीसँग सल्लाह लिनुपर्छ, श्रीमतीले पनि श्रीमानसँग सल्लाह लिनुपर्दछ। अनि त्यहाँ चाहिँ घर बन्छ के, त्यहाँ चाहिँ एउटा आज श्रीमानले आफ्नै आज खुसी गरिरहेको छ, श्रीमतीले आफ्नै खुसी राखेको गरिराखेको छ, के भित्र के भइरहेको छ थाहै छैन, है। अन्न धन्न छ, अब घर के भइराखेको छ थाहा छैन यहाँ। तर यहाँनिर हामी हेर्छौँ नि, यहाँ उत्पत्तिको 31:4 र 4देखि 7मा तपाईँ हेर्दै गर्दाखेरि याकुबले के गरे त, आफ्नो श्रीमतीहरूसँग सल्लाह गरे। जब उनी चाहिँ एउटा मामाको घरमा बस्दै गर्दाखेरि मामाले ठोक्दै आएको कुराहरू त्यहाँनिर भइराखेको थियो। अनि त्यसपछि चाहिँ के गरेको छ त, आफ्नो श्रीमतीहरूसँग सरसल्लाह गरेको छ। श्रीमतीहरूले के भन्नुहुन्छ, तपाईँलाई जे उचित लाग्छ त्यो गर्नुहोस्, बाउले त हामीलाई साँच्चै नै ठग्नु नै भएको छ, हामीलाई त बेच्नु भएको छ, होइन? त्यहाँ 7 वर्षसम्म चाहिँ त्यहाँ आज एउटा राहेलको लागि र अनि अर्को आज फेरि अर्को श्रीमती आज दिनुभयो। मामाले चाहिँ एउटा छलेर जेठी छोरी चाहिँ दिनुभयो। फेरि राहेलको लागि फेरि 7 वर्ष बसे, उनले धेरै परिश्रम गरे। अनि यहाँनिर यहाँ घरबाट भाग्नुभन्दा पहिला आफ्नो श्रीमतीसँग सरसल्लाह गरेको कुरा देखिन्छ। आज त्यो सरसल्लाहमा चाहिँ त्यहाँ परमेश्वरको आशिष रहन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यहाँ जब तपाईँ म हेर्छौँ भनेदेखि नि आज त्यो घर परिवारमा परमेश्वरको आशिष रहन्छ। त्यो परिवार चाहिँ एउटा आशिषमय परिवार हुन्छ। त्यो घरमा कुनै पनि अभाव खाँचो हुँदैन। त्यो परिवारमा चाहिँ कुनै पनि आज अशान्ति कुरा होइन, परमेश्वरको शान्ति बगिरहेको हुन्छ। हालेलुया। त्यो परिवार चाहिँ परमेश्वरले छानेको परिवार हो। अनि परमेश्वरले आज जोड्नु भएको परिवारमा नि आज त्यो हल्ला खल्ला हुँदैन, त्यहाँ चाहिँ शान्ति नै शान्ति हुन्छ। अनि परमेश्वरले त्यो परिवारमा एकदमै आशिष दिनुहुन्छ। अनि यहाँनिर जब हामी हेर्छौँ भनेदेखि नि ख्रीष्टलाई आफ्नो जीवनमा चाहिँ के भन्छ त, आज सधैँ पहिलो स्थानमा राख्नु पर्ने कुराहरू देखिन्छ। यहाँनिर लुका 14:26मा तपाईँले लेखेर राख्नुहोस्। अनि यहाँनिर चाहिँ आज त्यो स्थान चाहिँ कसैलाई पनि दिन सकिँदैन, हाम्रो समय गइसकेको छ। अनि लुकाको 14:26मा तपाईँले हेर्न सक्नुहुन्छ। एफिसी आज 5:22मा तपाईँले हेर्न सक्नुहुन्छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस भनेर यहाँ लेखिएको कुराहरू छ। अनि आज पहिलो पत्रुस 3:6मा पनि तपाईँले लेखेर राख्नुहोस्। आज साराले आज जस्तै जसले अब्राहमलाई स्वामी भनेर तिनले आज्ञा पालन गरेको कुराहरू यहाँ देखिन्छ। अनि यहाँनिर जब तपाईँहरू मैले हेर्छौँ भनेदेखि यहाँ तलतिर गएर पनि रोमी 6:3 र 3 अनि 6 अनि 12लाई तपाईँले हेर्न सक्नुहुनेछ। अनि आज तपाईँ र म एउटा परमेश्वरको उपस्थितिभित्र छौँ भने आज साँच्चै नै हामी आज परमेश्वरकोलाई भन्नौँ, आज प्रभु म त्यो परिवार हुन चाहन्छु, मेरो परिवारबाट चाहिँ त्यो शान्ति बग्नुपर्छ, मेरो परिवारबाट चाहिँ आज त्यो परमेश्वर तपाईँको महिमा बग्नुपर्छ, तपाईँको महिमा चाहिँ बाहिर आउनुपर्छ, मेरो परिवारबाट प्रभु त्यो आशिष बग्नुपर्छ, मेरो परिवार चाहिँ एउटा उदाहरण परिवार, प्रभु मेरो परिवारले चाहिँ आज तपाईँको राज्यको काम गर्ने परिवार गर्न सिकाउँ। आमाहरू पनि अनुशासनमा रहनुपर्ने, दाजुभाइहरू पनि अनुशासनमा रहनुपर्ने कुराहरू छ। हामी एउटा सीमा छ, त्यो सीमा नाघेर हामी कहिले पनि अगाडि बढ्नु हुँदैन। हामी त्यो सीमाभित्र छौँ। हालेलुया।